आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ online star TV. Caribbean Premier League CPL T20 अन्तर्गत नेपाली लेग स्पिनर सन्दिप लामिछानेको टिम जमैका तलावाजले आज आफ्नो दोस्रो खेलमा क्रेन पोलार्ड कप्तानीको ट्रिनबागो नाइट राइडर्ससँग 7 विकेटले पराजित भएको छ। ट्रिनिडाड एन्ड टोबागो स्थित ब्रायन क्रिकेट एकाडेमी स्टेडियममा पहिले ब्याटिङ गर्दै जमैकाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 135 रन बनाउँदै ट्रिनबागोलाई 136 रनको लक्ष्य प्रस्तुत गरेको थियो। त्यसैगरी नेपालका सन्दिप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 30 रन खर्चेर एक महत्त्वपूर्ण विकेट लिएका थिए। उनले क्रिजमा आक्रामक ब्याटिङ गरिरहेका सुनिल नारायणलाई लङ अनमा क्याच आउट गराएका थिए। सुनिल नारायणले 38 बलमा 53 रन बनाएर खेलिरहेका थिए। त्यसैगरी सन्दिप लामिछानेको बलिङ राम्रो रह्यो। सन्दिप लामिछाने टिमको लागि 9 ओभर र आफ्नो पहिलो व्यक्तिगत ओभर लिएर आए। पहिलो बलमा डट दिए भने दोस्रो बलमा लेग बाई, त्यसै गरी तेस्रो बलमा 1 रन दिए भने चौथो बलमा 1 लेग बाई, त्यसै गरी पाँचौँ बलमा 1 रन दिए भने छैटौँ बलमा कुनै रन दिएनन्। यसै गरी यो ओभरमा सन्दिप लामिछानेले मात्र 2 रन खर्चे। त्यसै गरी टिमको लागि 11औं ओभर र व्यक्तिगत दोस्रो ओभर लिएर आएका सन्दिपले पहिलो बलमा 2 रन दिए, त्यसै गरी दोस्रो बलमा 1 रन दिए भने तेस्रो बलमा यहाँ छक्का प्रहार भयो। त्यसै गरी चौथो बलमा यहाँ 1 रन दिए भने पाँचौँ बलमा यहाँ सुनिल नारायणलाई 53 रन बनाएर खेलिरहेका थिए, उनलाई आउट गराए। त्यसै गरी यो ओभरमा 11 रन खर्चे र एक महत्त्वपूर्ण विकेट पनि लिए। त्यसै गरी आफ्नो व्यक्तिगत तेस्रो ओभर र टिमको लागि 13औं ओभर लिएर आएका सन्दिप लामिछानेले पहिलो बलमा डट गरे, त्यसै गरी दोस्रो बलमा यहाँ चौका दियो, त्यसै गरी तेस्रो बलमा यहाँ 1 रन, चौथो बलमा डट र पाँचौँ र छैटौँ बलमा 1-1 रन गरी सो ओभरमा मात्र 7 रन खर्चे। त्यसै गरी टिमको लागि 15औं ओभर र आफ्नो व्यक्तिगत अन्तिम अथवा चौथो ओभर लिएर आएका सन्दिप लामिछानेले पहिलो बलमा 1 रन दिए, त्यसै गरी दोस्रो बलमा चौका प्रहार भएको, तेस्रो बलमा 2 रन दिए। यहाँ लामो एकदमै राम्रो क्याच थियो, यो क्याच ड्रप हुन पुग्यो र सन्दिप विकेटबाट चुके। त्यसै गरी चौथो बलमा डट र पाँचौँ बलमा 1 रन र छैटौँ बलमा 2 रन गरी सो ओभरमा 10 रन खर्चे। यसै गरी सन्दिप लामिछानेले 4 ओभर बलिङ गर्दै मात्र 30 रन खर्चिँदै 1 विकेट लिए। टस जितेर ट्रिनबागो नाइट राइडर्सले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको जमैकाले अत्यन्तै खराब सुरुवात गरेको थियो। ओपनर चाडविक वाल्टन र निकोलस किर्टन खाता नखोली तथा कप्तान रोभम्यान पावेल 8 रन बनाएर आउट हुँदा तेस्रो ओभरमा जमैकाले 3 विकेट गुमाएको थियो। अली खानले सुरुवाती स्पेलमा 2 विकेट लिएका थिए। 19-3 को अवस्थाबाट ओपनर ग्लेन फिलिप्सले अर्धशतक बनाउँदै टिमलाई उकासेका थिए। यसै क्रममा उनले असिफ अलीसँग 39 रनको तथा आन्द्रे रसेलसँग 36 रनको साझेदारी गरे। 16औं ओभरमा आउट हुनु अघि उनले 42 बलमा 5 चौका र 4 छक्काको मद्दतले 58 रन बनाए। फिलिप्सको विकेट आन्द्रे रसेलले अन्तिम ओभरमा आक्रामक ब्याटिङको अपेक्षा गरे तापनि उनले 25 रन बनाएर आउट भए। ड्वेन ब्राभोले क्याच आउट गराउनु अघि उनले 26 बलमा 3 चौका प्रहार गरे। रमाल लुइसले अभिजित 15 रन बनाए। लिग अन्तर्गत पहिलो खेलमा जमैकाले विजयी सुरुवात गर्ने क्रममा सेन्ट लुसिया जुक्सलाई 5 विकेटले पराजित गरेको थियो। 159 रनको लक्ष्य जमैकाले 5 विकेट गुमाएर पूरा गरेको थियो। यस्तै ट्रिनबागोले पनि पहिलो खेलमा गायना अमेजन वारियर्सलाई 4 विकेटले पराजित गरेको थियो। 17औं ओभरमा छुट्याइएको खेलमा गायोनाले दिएको 145 रनको लक्ष्य ट्रिनबागोले 6 विकेट गुमाएर 16.4 ओभरमा पूरा गरेको थियो। यस्तै क्रिकेट सम्बन्धी र नेपाली ताजा ताजा समाचार सम्बन्धी जानकारी प्राप्त गर्नका लागि हाम्रो अनलाइन स्टार टिभीलाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। जय नेपाल, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.